नेपालमा चियाको निर्यात र आयात दुवैमा वृद्धि भएको देखिएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र भन्सार विभागको तथ्याङ्क अनुसार स्वदेशी चियाको अन्तर्राष्ट्रिय माग बढेसँगै निर्यात पनि बढेको छ भने उच्च प्रशोधनयुक्त चियाको उपभोग बढ्दा आयात पनि उकालो लागेको छ। आर्थिक वर्ष 2081-82मा नेपालले 4 अर्ब 59 करोड रुपियाँ बराबरको 1 करोड 56 लाख केजी चिया निर्यात गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा उल्लेखनीय वृद्धि हो। आर्थिक वर्ष 2080-81मा 3 अर्ब 62 करोड 50 लाख रुपियाँ बराबरको 1 करोड 39 लाख केजी चिया निर्यात भएको थियो। त्यस्तै गत आर्थिक वर्षमा नेपालले 9 करोड 29 लाख रुपियाँ बराबरको 1,13,000 केजी चिया आयात गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा वृद्धि हो। आयात मुख्य रूपमा भारतबाट हुने गरेको छ भने निर्यातको ठूलो हिस्सा करिब 85% पनि भारतमै जाने गरेको छ। बोर्डका अनुसार नेपालमा उत्पादन हुने चियामध्ये करिब 45% आन्तरिक बजारमा खपत हुन्छ भने बाँकी निर्यात गरिन्छ। विशेष गरी ग्रिन टी, व्हाइट टी र गोल्डेन टी अन्तर्राष्ट्रिय बजारमा बढी माग हुने गरेको छ। चिया खेती क्षेत्रफल घट्दै जाँदा उत्पादनमा दबाब परे पनि स्वदेशी चियाको गुणस्तर र प्रशोधन सुधार हुँदा निर्यात सम्भावना बढ्दै गएको बोर्डले जनाएको छ। चिया उत्पादन विस्तार गरेर आयात प्रतिस्थापन तथा विदेशी मुद्रा आर्जन गर्न सकिने सम्भावना रहेको पनि उल्लेख गरिएको छ। यसैबीच मंगलबार इलामको सूर्योदय नगरपालिका फिक्कलमा 30औं राष्ट्रिय चिया दिवस विविध कार्यक्रमसहित मनाइँदैछ। स्वास्थ्य चिया दिगो बजार समृद्ध नेपालको आधार नारासहित मनाइने कार्यक्रममा उत्कृष्ट चिया कृषक, उद्योग तथा सहकारीलाई सम्मान गरिने भएको छ। नेपालमा करिब 15,132 चिया कृषक, 170वटा टी इस्टेट र 120वटा प्रशोधन केन्द्र मार्फत करिब 60,000 जनाले रोजगारी पाएको तथ्याङ्कले देखाएको छ।